पहिला नै भनिसकेको छ, मुआब्जा दिएर सबैलाई ल यो चाहिँ छोड है, यो एसियन राज्य, नेसनल एसियन हाइवे हो।
सडक संरचना सडक खण्डमा भएका पूर्वाधारहरू हटाउँदाखेरि गर्नुपर्ने आवश्यक तयारी गरिएको।
आफ्नो असन्तुष्टि प्रदर्शन गर्ने हो। त्यो असन्तुष्टि प्रदर्शन गर्दा कानुन सम्मत ढङ्गले गर्नु पर्यो। कानुन विपरीत असन्तुष्टि प्रदर्शन गर्नु भने हामी नियन्त्रणमा लिन्छौँ।
बागमती प्रदेशको राजधानी हेटौंडा बजारको सडक स्तरोन्नतिको योजना बनेको 50 वर्षपछि विस्तार गरिएको छ। सडक विस्तारको विषय उठेको 50 वर्षमा सो सडक फराकिलो बनाउने योजना कार्यान्वयनमा आएको हो। सडक डिभिजनले शनिबार ठूला उपकरण प्रयोग गरेर बजार क्षेत्रका अवैध घर टहरा भत्काएको जनाएको छ। ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेर सडक डिभिजन हेटौडाले सडक सीमाको केन्द्र रेखादेखि 25-25 गज भित्र यसअघि नै रेखाङ्कन गरिएका घर टहरा र संरचना छ। रातेमाटेदेखि Karra Chowk, main road, Buddha Chowk, Rapti road, Pipalbot हुँदै चौकीटोल क्षेत्रका सडक सीमाभित्र निर्मित घर टहरा भत्काएर सडक फराकिलो बनाएको सडक डिभिजन प्रमुख गुरुप्रसाद अधिकारीले बताएका छन्। महेन्द्र राजमार्गको रातेमाटेदेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको बुद्धचोकदेखि सापरी पुलसम्मको 8.5 किलोमिटर सडक विस्तार हुँदैछ। सडक डिभिजनले 531वटा निर्मित घर टहरा तथा अन्य संरचना भत्काउने सूचीमा राखेको थियो। गत मङ्सिर 5 गते 15 दिने सूचना जारी गर्दै त्यस्ता घर टहरा हटाउन भने पनि स्थानीयले अटेर गरेका थिए। 15 दिने म्याद सकिनासाथ शनिबार बिहानैदेखि हेटौंडा बजारभित्र डोजर चलाइएको छ। 81 घर तथा टहरामा डोजर चलेपछि स्थानीयले आतंकित भएको बताएका छन्। उनीहरूले वर्षौंदेखि भोगचलन गर्दै आएको घरबास उठाएको भन्दै डोजर आतंकको विरोध गरेका छन्। तर सडक विभागले भने सडकको केन्द्रबिन्दुबाट 25-25 गजभित्र सडकको दायाँतर्फ 234वटा र बायाँतर्फ 297वटा घर टहरा र संरचना भत्काउनु पर्ने मापदण्ड अनुसार स्थानीयलाई समयमै सूचित गर्दा पनि अटेर गरेपछि डोजर लगाउनु परेको बताएको छ। 2011 सालपछि बस्ती बस्न थालेको हेटौंडा बजार 70 वर्षसम्म देशकै प्रमुख सहर बनेको थियो। तत्कालीन मध्यमाञ्चल क्षेत्रको सदरमुकाम रहेको यो स्थान अहिले बागमती प्रदेशको राजधानी हो। सार्वजनिक सडक ऐन 2031 जारी भएर 33 सालमा पहिलो पटक सरकारले राजपत्रमा सडक सीमाबारे सूचना प्रकाशित गरेको विभागले जनाएको छ। बस्ती भत्काएसँगै 50 वर्ष पुरानो सडक सीमाको विवाद टुङ्गिएको अब हटेको 2051 सालमा सुकुम्बासी समस्या समाधान आयोग मकवानपुरका अध्यक्ष तथा संविधान सभा सदस्य अनन्त पौडेलले बताएका छन्। सडक डिभिजन हेटौडाले एसियन हाइवे निर्माणका लागि हेटौडाको मुख्य बजार क्षेत्रमा निर्मित घर टहरा र संरचना हटाएर सडक विस्तार सुरु गरेसँगै 5 दशकको विवाद तथा अन्यलता हटेको उनले बताएका छन्।